नमस्कार सम्पूर्णमा। म आज तपाईहरुलाई कारको ट्रायल कसरी दिने भन्ने विषयमा म तपाईहरुलाई बताउन गइरहेको छु। यो भक्तपुरको राधे राधेमा कसरी हुन्छ ट्रायल है, त्यसमा चाहिँ केन्द्रित छ। सुरुमा तपाईले चाहिँ दाहिने साइड अलिकति च्यापेर तपाई 8मा प्रवेश गर्नुपर्ने हुन्छ। यो देब्रे साइडबाट छिर्नुपर्छ। तपाई छिर्ने बेलामा तपाईले यदि पहेँलो लाइनलाई छुनुभयो भने तपाई फेल चाहिँ हुनुहुन्न, तर तपाईको चाहिँ 5 मार्क्स काटिन्छ। यो चाहिँ 70% मा आधारित 70 नम्बर कसरी लिएर आउने, कम्तीमा पनि तपाईले 70 नम्बर चाहिँ ल्याउनु पर्ने हुन्छ। बिस्तारै एकदम हाफ क्लचमा तपाईले चाहिँ गाडी चलाउनु पर्ने हुन्छ है। एकदम हाफ क्लचमा बिस्तारै हाफ क्लच खेलाउँदै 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 अलिकति चलाउने बेलामा चाहिँ बाहिरी भागलाई च्याप्दै चलाउनु पर्ने हुन्छ, नत्र भने पछाडिको टायरले पहेँलो भागमा छुने चान्सेस हुन्छ। एकदमै बिस्तारै जति पनि स्लो गरेर तपाईले चलाउन सक्नुहुन्छ। जति स्लो चलाउनु भयो त्यति धेरै तपाईमा कन्फिडेन्स आउँछ, त्यति तपाईलाई समस्या हुँदैन है। एकदम स्लो चलाउनु पर्ने हुन्छ तपाईले। र बिस्तारै यो दाहिने साइडको र बायाँ साइडको मिरर पनि हेर्दै गर्नुपर्छ। यदि पछाडिको टायरले छुन खोज्यो भने तपाईले जतापट्टि छुन खोजेको छ त्यसको ठिक विपरीत दिशामा तपाईले उल्टाउनु पर्ने हुन्छ। 8मा तपाईले दुई पटकभन्दा बढी पहेँलो घेरा छुनुभयो भने तपाईलाई फेल गराइन्छ। दुई पटकभन्दा छुन पाउँदैन। अब 1.5 पटक तपाईले 8 घुमाउनु पर्ने हुन्छ, एक राउन्ड आधा। अब बिस्तारै एक राउन्ड आधा घुमिसके पछाडि अब तपाई निस्किनु पर्ने हुन्छ है। बिस्तारै एकदम स्लो मोसनमा निस्किने र निस्किने बेलामा चाहिँ त्यो हिलटेकलाई पछाडिको टायरले छुन्छ कि भनेर एकदम हेरविचार गर्नुपर्ने हुन्छ तपाईले। र अब 8बाट निस्केपछि अलिकति अगाडि गएपछि तपाईले त्यहाँ जोल्डिङहरू देख्न सक्नुहुन्छ र अन्तिमको जोल्डिङ कटेपछि तपाईले युटर्न लिनुपर्छ। त्यसको लागि चाहिँ साइड लाइट बाल्नुपर्छ र जेब्रा क्रसिङ पनि याद गर्नुपर्यो। उकालोमा ट्याक्क रोक्नु पर्यो तपाईले, अगाडिको घेरालाई नछोइकन है। यो चाहिँ अब अलिकति तपाईले थोरै माथि रोक्नु पर्थ्यो, यो अलिकति तल रोकेको छ, तैपनि ठिकै छ। अहिले चाहिँ पछाडिको लाइन चाहिँ हटाएको छ, एकदम राम्रोसँग उठाउनु भएको छ। बिस्तारै फुल क्लच लिने है। अगाडिको टायरले चाहिँ यो अगाडिको घेरालाई नछुने। अब तपाईँ एल ब्याकमा जानुपर्ने हुन्छ। यो उकालो सकिसके पछाडि एल ब्याक गर्ने बेलामा अलिकति दाहिने साइडलाई च्यापेर जानुपर्ने हुन्छ। पछाडिको टायरले फेरि पहेँलो घेरा यदि छोयो भने तपाईँ फेल हुन्छ। बिस्तारै अगाडि बढ्ने। अब तपाईले चाहिँ एक हात जति स्पेस राखेर तपाईँ बिस्तारै पछाडि आउनुपर्ने हुन्छ एल ब्याक गर्ने बेलामा। अनि अलिकति ग्याप तपाईलाई बढी भयो भने तपाईले चाहिँ कम गरेर पनि आउन सक्नुहुन्छ। एल ब्याकमा जति धेरै स्लो आउनुभयो तपाईलाई त्यति धेरै कन्फिडेन्ट पनि आउँछ र सजिलो पनि हुन्छ। अनि यहाँ बुझ्नै पर्ने कुरा के हो भने कति माथिबाट एल ब्याक काट्ने, कति तलबाट एल ब्याक फुल काट्ने भन्ने कुरा चाहिँ तपाईको पछाडिको टायरले के भन्छ तपाईलाई त्यो अनुसार तपाईले गर्नुपर्ने हुन्छ। एकदम पछाडिको टायरलाई ख्याल गर्ने है, अलिकति माथिबाट काट्ने। ल अब यसमा चाहिँ कटेको छ एकदम ढुक्कले, अनि ट्याक्क सिधा टायर यो रेखा पहेँलो रेखा सिधा दुईटा टायर भएपछि तपाईले ब्रेक हान्ने।
है। अब त्यसलाई चाहिँ दुई राउन्ड तपाईँले चाहिँ उल्टाउनु पर्ने हुन्छ अनि तपाईँको अगाडिको टायर सिधा हुन्छ। अनि तपाईँ बिस्तारै पछाडि जानुहोस्, यो ठ्याक्कै यो उकालोको नजिकसम्म जानुहोस्। अनि ठ्याक्क ट्राफिकले तपाईँलाई चाहिँ भयो भनेपछि तपाईँ यहाँसम्म पछि तपाईँ पास हुन्छ र बाहिर निकाल्दा पनि हुन्छ। अब तपाईँ चाहिँ पास हुनुभयो। यति गरेपछि यो चाहिँ 70 नम्बरमा 70%मा चाहिँ आधारित ल्याएर मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ, सम्झाएँ है। यति आजको लागि। अब उकालोमा गाडी उठाउनको लागि चाहिँ तपाईँले ठ्याक्क यो धर्कानिर रोक्नुपर्ने हुन्छ। अगाडिको रेखा नछोइकन तपाईँले गाडी रोक्नुपर्ने हुन्छ। रोक्ने बेला फुल क्लच थिचेर तपाईँले ब्रेक लगाउनु पर्ने हुन्छ र ह्यान्ड ब्रेक पनि तान्नुपर्ने हुन्छ। अब तपाईँले एक्सिलेटर दबाएर चाहिँ हाफ क्लचमा चाहिँ गाडी मजाले उठाउनु पर्ने हुन्छ र ह्यान्ड ब्रेक चाहिँ तल झार्नुपर्ने हुन्छ र ओह्रालोमा ट्याक्क धर्का नाग्नुभन्दा अगाडि नै रोक्नु पर्यो र ट्राफिकले जाऊ भनेपछि जानु पर्यो। ल फेरि तपाईँ एल ब्याकमा जानुभयो। बिस्तारै हामीले चाहिँ देब्रेपट्टिको भागलाई चाहिँ एक हात जति ग्याप राखेर र राइट साइडपट्टि चाहिँ अलि धेरै ग्याप राखेर तपाईँ ब्याक गर्नुपर्ने हुन्छ। र अलिकति यहाँ सुरुमा चाहिँ स्पेस अलिकति कम छ, त्यही कारणले चाहिँ दाहिने साइडपट्टि अलिकति बढी काटेर अनि तपाईँले चाहिँ ठ्याक्क गाडी सिधा गर्नुपर्ने हुन्छ है, ठ्याक्क सिधा। बिस्तारै आउने, एक हात जति ग्याप पारेर। यसमा चाहिँ पछाडिको टायरले जे जे भन्छ तपाईँले त्यही त्यही अनुसारले गाडी दायाँ काट्ने बायाँ काट्ने त्यो गर्ने हो तपाईँले है। एकदम सुरुमा चाहिँ हामीले बढी ध्यान चाहिँ देब्रे साइडपट्टिको पहेँलो रेखालाई ध्यान दिने र देब्रे साइडपट्टि कट्छ जस्तो भएपछि अब लगभग कट्यो भनेपछि तपाईँ चाहिँ अब राइट साइडपट्टि ध्यान दिने, बिस्तारै आउने। जब गाडी तपाईँको सिधा हुन्छ, यो पहेँलो घेरा सिधा, धर्का सिधा, अनि तपाईँले ट्याक्क रोकेर अब दुई राउन्ड चाहिँ उल्टाउनुहोस् तपाईँले स्टेरिङलाई। अब गाडी सिधा भयो तपाईँको, अब बिस्तारै ब्याक गर्नुहोस्। जबसम्म ट्राफिकले चाहिँ भयो भन्दैन तबसम्म तपाईँले चाहिँ पछाडिसम्म चाहिँ ब्याक गर्नुहोला। पहेँलो घेरा चाहिँ तपाईँले छुन पाउनुहुन्न है यो एल ब्याकमा चाहिँ, नत्र तपाईँलाई फेल गराइन्छ। यति गऱ्यो भने तपाईँ पास। अब ट्राफिकले चाहिँ तपाईँ यति नम्बर पास भयो भनेर भन्छ, तपाईँ त्यति नम्बर अनि तपाईँ चाहिँ गाडी लगेर उनीहरूले भनेको ठाउँमा लगेर पार्किङ गरिदिने है। अनि तपाईँको हातमा साइन पनि गरिदिन्छ, यो मान्छे पास भयो भनेर ट्राफिकले। अनि त्यो साइन लगेर तपाईँले चाहिँ एउटा काउन्टर हुन्छ, त्यो काउन्टरमा लगेर देखाउनु पर्ने हुन्छ। अनि तपाईँलाई चाहिँ पास भयो भनेर